Everything you do in my life adds to my happiness, subtracts from my sadness and multiplies my joy. मेरो जीवनमा तिमीले गर्ने हरेक चिजले मेरो खुसियालीलाई बढाइदिन्छ, मेरो दुःख पीडालाई घटाइदिन्छ अनि मेरो उत्साहलाई गुणन गरिदिन्छ।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love with Gajadhar KC.
Good evening and नमस्ते। एक हप्ताको लामो प्रतीक्षापछि आफ्नो रेडियो सेटमा मेरो आवाज सुन्नको लागि, मायाको कुरामा हराउनको लागि मिठा मिठा माया प्रेमले भरिएका लभ मेकिङका कुराहरू अनि माया प्रेमको यात्रामा हिँड्दै गर्दा पुगिने अनेक घुम्तीहरूमा कसरी पाइलाहरू चाल्ने भन्ने कुराहरू समेटिएका लभ टिप्सहरू सुन्नको लागि तयार भएर बस्नुभएका मेरा प्यारा प्यारा lovely lovely sweet sweet friends, यो शान्त रातमा कुल कुल भएको मनको पोखरीमा मायाले भरिएका ढुङ्गाहरूले ट्वाक्क ट्वाक्क हिर्काउँदै कहिले शान्त तरङ्गहरू त कहिले ठुला ज्वार भाटाहरू ल्याइदिने माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभको यो अर्को नयाँ एपिसोडमा मायाले भरिएको न्यानो न्यानो स्वागत छ हृदयको गहिराईदेखि नै। एउटा कुरा सोधौँ, तपाईँ आफ्नो प्रिय मान्छेलाई, आफ्नो मन मन्दिरमा सजिएको मान्छेलाई दिनमा कतिपल्ट सम्झिनुहुन्छ? कतिले भन्नुहोला म एकचोटि मात्रै सम्झिन्छु, कतिले भन्नुहोला खासै सम्झिन्न, कतिले भन्नुहोला कतिचोटि कतिचोटि गनेर साध्यै छैन। तर म भन्छु तपाईँ कम्तीमा पनि दुई पटक चाहिँ सम्झनुहुन्छ, बिहान उठ्ने बित्तिकै अनि रातमा सुत्नु अघि। एउटा सत्य कुरा भन्दैछु म आफैले पनि भोगेको कुरा। जुन मान्छेलाई तपाईँ बिहान उठ्ने बित्तिकै, निद्राबाट बिउझने बित्तिकै सम्झनुहुन्छ, झलक्क आउँछ मस्तिष्कमा त्यो आकाशमा बिजुली चम्के जस्तो गरेर, अनि राति सुत्ने बेलामा पनि फेरि चम्कन्छ, झल्याक झुलुक मल्याक मुलुक गर्दै आइपुग्छ। त्यस्तै गरेर भनेपछि तपाईँले सबैभन्दा माया गर्ने मान्छे उही नै हो। रेडियोको भोल्युम ठुलो पार्नुहोस्, तर अरूलाई डिस्टर्ब नगर्ने गरी, असर नपर्ने गरी शान्त भएर, एकाग्र भएर मायाले भरिएका कुराहरू सुन्नुहोस्। म यस्ता कुराहरू तपाईँलाई भन्दै आइरहेको छु जसलाई जीवनमा पछ्याउँदै जानुभयो, कार्यान्वयन गर्दै जानुभयो भने तपाईँ एकदमै पर्फेक्ट लभर, एकदमै असल प्रेमी प्रेमिका बन्न सक्नुहुनेछ अनि संसारमा भाग्यमानी मान्छेहरूको सङ्ख्यामा अझ थप हुनेछ, भाग्यमानी मान्छेहरूको सङ्ख्या पनि थपिनेछ, किनकि पर्फेक्ट लभर पाउने मान्छे भाग्यमानी नै हुन्छ। त आउनुहोस्, मायाको यो बगैँचामा सँगसँगै हिँडेर जिन्दगीको केही टुक्रा क्षणहरूलाई सुमधुर बनाऊ। म तपाईँलाई मिठा मिठा कुराहरू भन्नमा हराउँछु, तपाईँ ममा हराउनुहोस्, मेरो कुरामा हराउनुहोस्।
जब तिमी हुन्छौ सुनौलो बिहानी हाँसेको पाउँछु, जब तिमी हुन्नौ संसारै शून्य, शमशानको निरवता आहा त्यहाँ पाउँछु। जब तिमी।
आज मसँग दुईवटा मिठा मिठा कथाहरू छन्, मायाका कथाहरू छन् अनि आठवटा एकदमै महत्त्वपूर्ण पोइन्टहरू छन् जो तपाईँको लभ र रिलेसनसिपमा एकदमै काम लाग्ने कुराहरू हुन्। समय रहेमा अरू कुराहरू त छँदैछन्। एकजना बेहोस भएको बुढो मान्छेलाई अस्पतालमा भर्ना गरिएको थियो र उनको होस खुलेको थिएन। उनको हेरचाह गरिरहेकी नर्सले उनलाई होसमा ल्याउनको लागि अनेक कोसिस गरिरहेकी थिइन्। उनले ती बुढालाई बिउझाउनको लागि भन्दै थिइन्, बुवा हेर्नुहोस् त, तपाईँको छोरा आउनु भएको छ, हेर्नुहोस् त तपाईँको छोरा आउनु भएको छ, बुवा हेर्नुहोस् त भनेर भनिछन्। उनले पटक पटक त्यो वाक्यलाई दोहोऱ्याइ तेहोऱ्याइ भनेपछि ती बुढा मान्छेका आँखाहरू खुले। हृदयघातको कारण एकदमै थकित र मृत्युको मुखबाट बल्ल तल्ल फर्केका उनले आफ्ना धमिलो भएका आँखाले एकजना जवान युवकलाई आफ्नो शैया नजिकै देखे। उनले आफ्नो हात त्यो युवकतिर बढाए र बदलामा युवकले पनि आफ्ना दुई हातहरूले उनको हत्केलालाई दुईतिरबाट समात्यो र माया र प्रोत्साहनको नरम स्पर्श दियो। नर्सले एउटा कुर्सी ल्याइदिइन् र युवकलाई बस्न आग्रह गरिन्। धमिलो प्रकाश भएको त्यो कोठामा ती बुढा मान्छेको हातलाई स्पर्श गर्दै उनलाई माया र हौसलाका शब्दहरू सुनाउँदै पुरै रातभर त्यो युवक कुर्सीमा बस्यो। बुढा मान्छे भने केही पनि बोलेनन् र रातभर युवकको हातलाई कसिलोसँग समातेर पल्टिरहेका थिए। जब भोलिपल्ट बिहान भयो, झिसमिसेमै युवकलाई बुढा मान्छेको मृत्यु भइसकेको छ कि जस्तो लाग्यो। उसले उनको हातलाई चलायो अनि चिसो भइसकेको जस्तो महसुस गर्यो। त्यस कारणले उसले थाहा पायो कि केही समयदेखि उसले एकजना मरेको मान्छेको, मृत मान्छेको हात समाइरहेको रहेछ। ऊ नर्सलाई त्यो कुरा भन्न गयो। नर्सले उसलाई एकछिन पर्खनुहोस् है, म अलिकति काम छ, भ्याएर आउँछु भनेर भनिन् र पछि बुढा मान्छे भएको कोठामा पुगिन्। उनले युवालाई सान्त्वना दिन थालिन्। मान्छे जन्मेपछि मर्नै पर्छ, के गर्ने, तपाईँको बुवालाई पनि बचाउन सक्दो कोसिस गरेका थियौँ, उहाँलाई जानै पर्ने रहेछ, त्यस्तै त्यस्तै कुराहरू भनिन्। त्यतिकैमा नर्सलाई बीचमै रोकेर युवकले भने, यी बुढो मान्छे को हुन्? नर्स चकित भइन् र भनिन्, यी तपाईँकै बुवा त हुन्। युवकले भने, हैट, कहाँ हुनु, मैले यिनलाई हिजोभन्दा पहिले कहिले पनि देखेको थिएन। त्यसो भए मैले हिजो तपाईँलाई उनको अघि लैजाँदाखेरि किन केही नभन्नु भयो त? नर्सले भनिन्। अनि युवकले भने, मलाई त्यतिखेरै थाहा थियो हामीहरू बीचमा मिसअन्डरस्ट्यान्डिङ भइराखेको छ भनेर। अनि के पनि थाहा भएको थियो भनेपछि यिनलाई, यी बुढा मान्छेलाई छोरा चाहिएको थियो, यिनलाई आफ्नो छोरा चाहिएको थियो र यिनको छोरा यहाँ रहेनछन् भन्ने कुरा पनि मैले हिजो थाहा पाइसकेका थिएँ। अनि यिनी यति सिकिस्त थिए कि यिनलाई आफ्नो छोराको अत्यन्त आवश्यकता थियो र वास्तविकता जे जस्तो भए पनि यिनको लागि म छोरा भइदिउँ न त एकछिनको लागि भनेर यिनको लागि छोरा भइदिएको थिएँ र यिनलाई आवश्यक परुन्जेलसम्म यिनलाई साथ पनि दिएँ। त्यसो भए तपाईँ हस्पिटलमा चाहिँ के कामको लागि आउनुभएको थियो त? नर्सले सोधिन्। अनि युवकले भने, म त हिजो देवबहादुर नाम भएका एकजना बिरामीलाई भेट्न यहाँ आएको थिएँ। मलेसियामा उनको छोराको हत्या भएको रहेछ र त्यो सूचना दिनको लागि मलाई म्यान पावरले पठाएको थियो र त्यसैको लागि आएको थिएँ। उनको परिवारमा उनी र उनका छोरा मात्र थिए रे। छोरा मलेसिया गएकोले नेपालमा उनी एक्लै छन् रे। बरु मलाई ती बिरामीसँग भेट गराइदिनुहोस् न। नर्स एकदमै भावुक भइन्। केही बेर त केही पनि बोल्न नसकेर अकमकाइन्। उनका आँखाहरू बिस्तारै रसाउन थाले। एकछिनपछि सम्हालिँदै औँलाले खस्दै गरेको आँसु पुस्दै उनले भनिन्, देवबहादुर नामका बिरामी त यिनै हुन् जसले रातभर तपाईँलाई आफ्नो छोरा सम्झेर तपाईँको हात समातेका थिए। मर्नु अघि आफ्नो छोरासँगै छु भन्ने भ्रममा थिए र आफ्नो छोराले पनि उनलाई छोडेर गइसकेको कुरा उनलाई थाहा भएन र थाहा नपाएर उनी मरे। युवकले केही पनि भन्न सकेनन्।
चन्द्रमा आकाशमा उदाउँदा लाग्छ तिमी झैँ मेरो जिन्दगीको उज्यालो, त्यो चन्द्रमा होइन तिमी नै। चन्द्रमा आकाशमा उदाउँदा लाग्छ तिमी झैँ।
एकजना विद्यार्थीले आफ्नो एकजना शिक्षकलाई, आफ्नो टिचरलाई सोधे, सर, जसले यो लभ लभ भन्छन्, वास्तवमा यो लभ भने के हो सर, भन्नुहोस् न मलाई भनेर सोधेछन्। अनि शिक्षकले भनेछन्, यदि तिमी यो प्रश्नको सही उत्तर चाहन्छौ भने तिमीले एउटा काम गर। के गर भने नि, तिमी गहुँको खेतमा जाऊ, गहुँ छरेको खेतमा जाऊ, भर्खर भर्खर बाला लागिरहेछन् आजभोलि, गहुँ खेतमा जाऊ र त्यो खेतबाट गहुँको सबैभन्दा ठुलो बाला ल्याएर आऊ। तर नियम पनि छ एउटा। नियम के छ भने नि, तिमी खेतको एक छेउबाट प्रवेश गर र अगाडि बढ, तर अगाडि बढिसकेपछि बाला टिप्नको लागि पछाडि फर्कन पनि पाउँदैनौ र एकचोटिमा कुनै बाला टिपिसक्यो भनेपछि त्यसलाई फालेर अर्को बाला टिप्न पनि पाउँदैनौ। ल, सबैभन्दा ठुलो बाला टिपेर ल्याऊ। विद्यार्थी गहुँ खेतमा गए र खेतभित्र पसे। उनले विभिन्न आकारका बालाहरू देखे। कुनै बालाहरू साना पनि थिए, कुनै भने अलि ठुला पनि थिए। जब उनले ठुलो बाला देख्थे र टिप्न खोज्थे, फेरि मनमा नै सोच्थे, यदि अगाडि अलि ठुलो बाला भेट्यो भने त हेर्नु मात्रै हुन्छ, यो बाला टिपिसकेपछि त अर्को टिप्न पाइँदैन, त्यही भएर अर्को बाला भेटिहाल्छ नि, भयो टिप्दैन भनेर अनि सोच्थे र त्यो बाला छोडेर जान्थे। जब उनी खेतको अन्तिम अन्तिमतिर पुगे, उनलाई के महसुस भयो भने उनले सुरु सुरुतिर देखेका जो बालाहरू थिए नि, त्यो बालाहरू चाहिँ अलि ठुला थिए, पछिल्तिर देखेका बालाहरू त अलि साना रहेछन्। सबैभन्दा ठुलो बाला त पहिल्यै छुटिसकेछ भन्ने उनले थाहा पाए र पछुताए। अन्तमा उनी खाली हात आफ्नो शिक्षक कहाँ पुगे। टिचरले भने, हो, लभ भनेको यही हो। हामीले अझ राम्रो, अझ असल, अझ धेरै माया गर्ने प्रेमी प्रेमिका खोजिरहन्छौँ र पछि गएर मात्रै थाहा पाउँछौँ कि हामीले चाहे जस्तो मान्छे कतै छुटिसकेको रहेछ। त्यसो भए विवाह के हो त सर? विद्यार्थीले सोधे। अनि फेरि टिचरले भने, त्यसको लागि चाहिँ तिमी मकैबारीमा जाऊ र बारीबाट मकैको सबैभन्दा ठुलो घोगा लिएर आऊ। अनि नियम चाहिँ उही हो, अगाडि जुन नियम थियो गहुँबारीको लागि त्यही नियम हो। मकैबारीमा तिमी पस, फर्केर ठुलो घोगा रहेछ भनेर फर्केर तिमी टिप्न पाउँदैनौ, अगाडि नै बढ्नुपर्छ। ती विद्यार्थी मकैबारीमा गए। यसपटक भने सबैभन्दा ठुलो घोगा छुट्ला कि भन्ने उनलाई एकदमै डर लागिराखेको थियो। त्यही भएर उनले मकैबारीमा अगाडि बढ्दै गए र बिचबिचसम्म पुग्दाखेरिमा उनले जुन अलि ठुलो जस्तो उनलाई लागेको थियो, सबभन्दा ठुलो मकैको घोगा यही नै होला जस्तो जुन उनलाई लागेको थियो, त्यही मकै उनले टिपेर ल्याए। तर उनले मकैको बोटतिर अलि ठुलो घोगा छ कि भनेर हेर्नै छाडे, किनकि उनलाई आफूले लिएको घोगा नै सबैभन्दा ठुलो छ होला भन्ने विश्वास थियो। त्यो घोगा लिएर उनी शिक्षक भएको ठाउँमा पुगे। अनि शिक्षकले भने, हो, अहिले बल्ल तिमीले मकै ल्याएर आयौ। वास्तवमा तिमीले एउटा मिडियम साइजको मकै ल्याएर आएका छौ। बारीमा योभन्दा पनि ठुलो आकारका धेरै घोगाहरू छन्, तर तिमीलाई के विश्वास लाग्यो भने यो घोगा नै बारीको सबैभन्दा ठुलो घोगा हो। तिमीले खोजेको मकै यही नै हो भन्ने तिमीलाई लाग्यो। विवाह भनेको यही हो। कस्तो लाग्यो त कथा? सो स्विट, मलाई त त्यस्तै लाग्यो। तपाईँको विचारमा लभ के हो, म्यारिज के हो? रेडियो प्रोग्राम गार्डन अफ लभको फेसबुक पेजमा नभुलेर पोस्ट गर्नुहोस्।
मैले अवश्य पनि प्रसारण गर्नेछु, तपाईँको नाम पनि भन्नेछु कार्यक्रमको त्यो श्रृङ्खलामा। मलाई त थाहा छैन तपाईँ जीवनको कुन स्टेजमा हुनुहुन्छ, गहुँबारीमा ठुलो बाला खोज्दै हुनुहुन्छ या मकैबारीमा पसेर पनि आफूलाई मन परेको एउटा मकै लिएर आइसक्नुभयो अथवा मकैबारीमा अलि ठुलो मकैको घोगा खोज्दै हुनुहुन्छ। My dear friends, म के भन्न चाहन्छु भने हरेक मान्छेमा केही न केही कमी कमजोरीहरू हुन्छन्। तपाईँले त्यस्तो पार्टनर छान्नुहोस् जसका सकारात्मक गुणहरूले, तपाईँलाई गर्ने मायाले, तपाईँसँग गर्ने मायालु व्यवहारले, मिठो बोलीले उसका नकारात्मक गुणहरूलाई राम्रैसँग छोपिदिन सक्छन्। ऊ पैसामा गरिब हुन सक्छ, उसको र तपाईँको तहमा ठुलो अन्तर हुन सक्छ, उमेरमा पनि फरक हुन सक्छ, तर उसको मायालाई तपाईँको अन्तर्हृदयले महसुस गर्न सक्छ। जब आँखा बन्द गरेर उसको बारेमा गम्भीर भएर सोच्नुहुन्छ, उसमा केवल माया नै माया पाउनुहुन्छ। तपाईँको लागि मायाको गहिरो सागर उसले ल्याएर आएको छ तपाईँको लागि। त्यस्तो महसुस तपाईँलाई लाग्छ, त्यस्तो महसुस तपाईँले गर्नुहुन्छ भने याद गर्नुहोस्, तपाईँ एकदमै लक्की मान्छे हुनुहुन्छ।
खुला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा, म डुब्न चाहन्छु तिम्रो मायामा, रम्न चाहन्छु म।
अब 8वटा प्रश्नहरूको पालो। जब तपाईँलाई कसैले प्रेम प्रस्ताव राख्यो र तपाईँ हुन्छ भनौँ या हुन्न भनौँ दोधारमा पर्नु भएको छ, एउटा मनले भन्छ स्वीकार गरौँ, अर्को मनले भन्छ अस्वीकार गरौँ, के गर्ने त? भोलि मलाई जवाफ देऊ भनेको छ उसले, हातमा गुलाफ ल्याएर आएको थियो, कति राम्रोसँग I love you भनेर गयो। यस्तो सोच तपाईँको मनमा हुन सक्छ, विशेष गरेर केटी मान्छेहरू, किनभने प्रायःजसो I love you को प्रस्ताव केटा मान्छेहरूले राख्छन्। त्यसकारणले धेरै समस्या केटी मान्छेहरूलाई परिरहेको हुन्छ। के गर्ने होला, एक्सेप्ट गरौँ कि नगरौँ, हुन्छ भनौँ कि हुन्न भनौँ, हुन्छ भने खुसी होला, हुन्न भने रिसाउने हो कि, त्यो पनि तपाईँलाई डर लागिराखेको हुनसक्छ। अब यी 8वटा प्रश्नहरू आफूलाई आफैले सोध्नुहोस् अनि निर्णय लिनुहोस्, उसँग तपाईँ रिलेसनसिपमा जाने कि नजाने, उसको I love you स्वीकार गर्ने कि नगर्ने। पहिलो प्रश्न तपाईँ आफूलाई के सोध्नुहोस् भने, म किन यो सम्बन्धमा बाँधिने त? सबैजना बाँधिएको भएर, उमेर भयो जस्तो लागेर अथवा अरू के कारणले चाहिँ म यो सम्बन्धमा बाँधिने त? आफू एक्लो भएको कारणले हो कि कुनै भरपर्दो उत्तर तपाईँले पाउनु भएन भने जस्ट लहै लहैमा लागेर अहिलेको समयमा त सबैको त लभ पर्या हुन्छ भन्ने सोचेर स्वीकार नगर्नुहोस्। दोस्रो प्रश्न, हामी बीचमा झगडा भयो भने सम्हाल्न सकिन्छ होला कि सकिन्न होला? ऊ कस्तो छ, अलि नरम व्यवहारको छ कि अलि कडा छ, तपाईँको कुरा सुन्ने खालको छ कि आफ्नो मनमा जे लाग्यो त्यो मात्र गर्ने बानी छ उसको, आफूले के कस्तो पाउनुभएको छ उसलाई आफूलाई सोध्नुहोस्। र उसँग यदि झगडा पर्यो भने, भोलि गएर झगडा भइहाल्यो भने आफूलाई सम्हाल्न सकिन्छ कि सकिन्न, उसलाई सम्हाल्न सकिन्छ कि सकिन्न, अथवा ऊ आफै सम्हालिने खालको छ कि छैन, विचार गर्नुहोस्। सकिन्छ सम्हाल्न भन्ने तपाईँलाई लाग्छ भने उसको प्रस्ताव स्वीकार गर्नुहोस्। अब तेस्रो प्रश्न, तपाईँले आफूलाई सोध्नुपर्ने तेस्रो प्रश्न, तपाईँ एकदमै दुःख वा पीडामा हुँदाखेरि उसले तपाईँको साथ दिन्छ होला कि दिन्न होला? हुन त यो कसलाई पो थाहा हुन्छ पहिले नै, तैपनि उसको बानी बेहोरा, उसले तपाईँसँग गर्ने व्यवहारबाट तपाईँले केही हिन्ट पाउन सक्नुहुन्छ कि आफू एकदमै दुःख वा पीडामा हुँदाखेरि ऊ आफ्नो साथ रहला कि नरहला, आफू बिरामी पर्दा उसले साथ देला कि नदेला, तपाईँको ख्याल राख्ला कि नराख्ला जस्तो तपाईँलाई लाग्छ, आफूलाई सोध्नुहोस्। उत्तर पोजिटिभ पाउनुभयो भने प्रस्ताव स्वीकार गर्न कसले रोक्छ र? तपाईँ स्वीकार गर्न सक्नुहुन्छ। तपाईँलाई कतिको रमाइलो भइराखेको छ? मलाई त एकदम रमाइलो भइरहेछ। मायाका कुराहरू म तपाईँलाई सुनाइराखेको छु, तपाईँलाई पनि महसुस गराउँदैछु, मायाको गहिराईमा तपाईँलाई पनि हिँडाउँदैछु। त्यही भएर एकदमै रमाइलो महसुस भइराखेको छ। मायाका कुराहरू गर्न पनि रमाइलो, सुन्न पनि रमाइलो। मलाई प्रोग्रामको बारेमा फिडब्याक पनि लेख्नुहोस् है। फेसबुक अनि ट्विटरमा पनि म एक्टिभ छु। GAJADHAR Gajadhar अनि केसी, गजाधर केसी मेरो नाम हो। खोज्नुभयो भने अवश्य भेट्नुहुनेछ। तपाईँको फिडब्याकले, प्रतिक्रियाले मलाई ऊर्जा थपिदिन्छ अनि मायाले भरिएका धेरै धेरै कुराहरू दिउँ दिउँ जस्तो लाग्छ, धेरै धेरै कुराहरू भनिरहँ जस्तो लाग्छ, मिल्ने जति सबै कुराहरू दिउँ दिउँ जस्तो लाग्छ। मन खोलेर मायाले टनाटन भरेर सबै खुसीहरू दिउँ जस्तो लाग्छ। तर भने जस्तो कहाँ हुन्छ र, सबै सोचे जस्तो गर्न त सम्भव पनि हुँदैन। तर सकेसम्म तपाईँलाई यो मायाको बगैँचामा राम्रोसँग घुमाउनेछु, त्यसको लागि सक्दो प्रयास गर्नेछु। ऊर्जा थप्ने काम तपाईँको, मायाको संसारमा, मायाको बगैँचामा तपाईँलाई घुमाउने काम मेरो। कसैले तपाईँलाई प्रेम प्रस्ताव राखेको छ र तपाईँ दोधारमा हुनुहुन्छ, उसको प्रस्ताव स्वीकार गर्ने कि नगर्ने भनेर। उसको लभली लभली I love you को वाक्य सम्झँदा स्वीकार गरौँ गरौँ जस्तो लाग्छ। स्वीकार गरौँ भने फेरि भोलि के कस्तो होला भन्ने कुराले तपाईँलाई सताइरहेको छ भने तपाईँले आफैलाई सोध्नुपर्ने 8वटा कुराहरू भन्दैछु म। 3वटा कुराहरू त मैले भनिसकेको छु, अब चौथो कुरा पनि भन्दैछु। चौथो प्रश्न जो तपाईँले आफैलाई सोध्नुपर्छ कि उसले गरेको प्रेम प्रस्ताव स्वीकार गर्ने कि नगर्ने भन्ने कुराको निर्णय लिनु अगाडि तपाईँलाई आफूलाई सोध्नुपर्ने चौथो प्रश्न यस्तो छ। म वास्तविकतामा जो हुँ त्यो कुरा उसलाई देखाउन सक्छु कि सक्दैन भन्ने प्रश्न तपाईँले पहिले आफूलाई सोध्नुहोस्। आफ्नो वास्तविकता, आफ्नो वास्तविक सोच जे जस्तो छ, आफ्नो वास्तविक क्षमता जे जस्तो छ, उसलाई बताउन सक्छु कि सक्दैन, त्यो कुराहरू पनि एकचोटि सोच्नुहोस्। उत्तर सकारात्मक छ, भन्न सक्छु जस्तो तपाईँलाई लाग्छ, आफ्नो वास्तविकता उसको अगाडि खोल्छु जस्तो तपाईँलाई लाग्छ, खोल्न सक्छु आफ्नो वास्तविकता उसको अगाडि जस्तो तपाईँलाई लाग्छ भने उसको प्रस्ताव स्वीकार गर्नुहोस्। किनकि कति मान्छेहरू बाहिर हेर्दाखेरि अर्कै हुन्छन् र वास्तविकतामा भित्र मनदेखि अर्कै हुन्छन्। तर जब तपाईँ कसैकोसँग सम्बन्धमा बाँधिनुहुन्छ, त्यसपछि तपाईँले आफ्नो वास्तविकता उसलाई खोल्नै पर्ने हुन्छ र तपाईँको वास्तविकता उसले थाहा पाउँदाखेरि तपाईँलाई अप्ठ्यारो पर्छ, तपाईँको सम्बन्ध बिग्रिन्छ जस्तो तपाईँलाई लाग्छ भने तपाईँले उसको प्रस्ताव स्वीकार नगर्नुहोस्। अब प्रश्न नम्बर 5, यो सम्बन्ध हामी दुवैको लागि उस्तै लाग्ने छ कि छैन, उत्तिकै महत्त्वपूर्ण छ कि छैन भनेर आफूलाई सोध्नुहोस्। उसले सम्बन्धलाई जति महत्त्वपूर्ण रूपले लिने गर्छ, त्यसरी नै तपाईँले उसँगको सम्बन्धलाई पनि उत्ति नै महत्त्वपूर्ण रूपमा लिन सक्नुहुन्छ कि सक्नुहुन्न, एकपटक सोच्नुहोस्। त्यस्तै तपाईँ कसैसँगको रिलेसनसिपमा पर्नुभयो भनेपछि तपाईँले रिलेसनसिपलाई कतिको गहिरिएर लिनुहुन्छ, कतिको त्यसको गहिराईको मापन तपाईँले गर्नुहुन्छ, त्यति नै गहिराईमा उसले तपाईँहरू बिचको सम्बन्धलाई लिन सक्छ कि सक्दैन, ऊ कस्तो खालको छ, एकदम हावातालको छ, सर्फेसमा मात्रै तपाईँहरू बिचको सम्बन्धलाई उसले लिन्छ, जोसँग पनि सम्बन्धलाई उसले सर्फेसले लिने गर्छ, त्यस्तो खालको तपाईँले उसमा पाउनुभएको छ, तर तपाईँ गहिरिएर त्यो सम्बन्धलाई लिनुहुन्छ भनेदेखि पनि तपाईँहरूको सम्बन्ध टिक्न सक्दैन। त्यस कारणले अस्वीकार गर्नु राम्रो हुन्छ। अब नम्बर 6, म मेरो पार्टनरलाई विभिन्न कुराहरूमा विश्वास गर्न सक्छु कि सक्दैन, उसमाथि शङ्का गर्छु कि गर्दैन, या भनौँ ऊ विश्वास गर्न लायक छ कि छैन भनेर आफूलाई सोध्नुहोस्।
यदि उसलाई विश्वास गर्न सक्छु जस्तो तपाईँलाई लाग्छ भने उसको प्रस्ताव स्वीकार गर्नुहोस्। यदि ऊ विश्वास गर्न लायक छैन जस्तो तपाईँलाई लाग्छ, उसलाई विश्वास गर्न सक्दैन जस्तो तपाईँलाई लाग्छ भने उसको प्रस्तावलाई तपाईँले अस्वीकार गर्नु नै राम्रो हुन्छ। किनकि भोलि अविश्वासको सम्बन्ध उसँग तपाईँको रहन गयो भनेदेखि त्यो कुनै पनि बेला तोडिन सक्छ, छुट्न सक्छ। अब नम्बर 7, ऊ अहिले जे जस्तो छ त्यस्तै अवस्थामा के मैले उसलाई स्वीकार गर्न सक्छु? यो प्रश्न पनि सोध्नुहोस् आफूलाई। ऊ अहिले धनी गरिब, ठुलो सानो, कालो गोरो, सबल कमजोर, जे जस्तो छ त्यस्तै अवस्थामा म उसलाई स्वीकार गर्न सक्छु कि सक्दैन? आफूलाई सोध्नुहोस्। ऊ अहिले जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा तपाईँ उसलाई स्वीकार गर्न सक्नुहुन्छ जस्तो तपाईँलाई लाग्छ भने तपाईँले उसको प्रस्ताव स्वीकार गर्न सक्नुहुन्छ। तर कतिपय अवस्थामा हामीलाई कस्तो सोच भइराखेको हुन्छ भने अहिले पो यस्तो छ त, पछि गएर ऊ राम्रो भइहाल्छ नि भन्ने सोच पनि हाम्रो मनमा आउन सक्छ। तर भोलिको कुरा कसलाई थाहा छ र, भोलि त ऊ अझ बिग्रन पनि सक्छ। त्यसकारणले अहिले ऊ जे जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा तपाईँ उसलाई स्वीकार गर्न सक्नुहुन्छ जस्तो तपाईँलाई लाग्छ भने उसको प्रस्ताव तपाईँ स्वीकार गर्न सक्नुहुन्छ। अब अन्तिम प्रश्न, लास्ट प्रश्न जो तपाईँले आफूलाई सोध्नुपर्छ, उसको प्रस्तावलाई स्वीकार गर्ने कि नगर्ने यदि तपाईँ दोधारमा हुनुहुन्छ भने तपाईँले आफूलाई सोध्नुपर्ने अन्तिम प्रश्न, यदि यो प्रश्नको उत्तर पोजिटिभ आयो भनेदेखि तपाईँले स्वीकार गर्न सक्नुहुन्छ। हाम्रो सम्बन्धले हाम्रो परिवारलाई असर गर्ला कि नगर्ला, परिवारले स्वीकार गर्ला कि नगर्ला। धेरै रिलेसनहरू यस्तो हुन्छन् कि परिवारले स्वीकार नगरे पनि हामीले अगाडि बढाउँछौँ भनेर हामीले सोच्ने गर्छौँ। तर परिवारको सपोर्ट बिना हाम्रो रिलेसनलाई अगाडि बढाउन एकदमै अप्ठ्यारो हुन्छ। कहिलेकाहीँ परिवारकै कारणले पनि हाम्रो रिलेसन बिग्रिने अवस्थामा पुग्छ। त्यसकारणले अहिले नै उसँगको सम्बन्धमा जोडिनु अगाडि नै तपाईँहरू दुईजनाको परिवारहरूको बीचमा अन्तर छ अथवा चाहिँ एउटा परिवारले अर्को परिवारलाई स्वीकार नगर्ने खालको त्यस्तो खालको सम्बन्ध छ भनेदेखि तपाईँहरू अहिले नै सम्बन्धमा नगाँसिँदा राम्रो हुन्छ।
एउटा कुरा भनौँ,
भन न,
एउटा कुरा भनौँ,
भन न,
एउटा कुरा भनौँ,
भन न,
एउटा कुरा भनौँ,
भन न।
तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ।
एउटा कुरा सोधौँ,
सोध न,
एउटा कुरा सोधौँ,
सोध न।
किन लाग्छ माया, किन लाग्छ माया, किन लाग्छ माया?
हिमालले उचाइ मन पराए जस्तै, घामले न्यानो न्यानोपन मन पराए जस्तै, जुनले उज्यालो मन पराए जस्तै, तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ।
तिम्रै भर परुँ।
मायाको कुरा गर्दा गर्दै जानुपर्ने बेला पनि भइसकेछ। सबैलाई माया गर्नुहोस्, सबैप्रति सकारात्मक सोच राख्नुहोस्, सबैसँग मिठो बोली र व्यवहार देखाउनुहोस्, सबैसँग सकेसम्म नजिक रहने प्रयास गर्नुहोस्।
सबैको नजरमा आफूलाई असल मान्छे बनाइरहनको लागि प्रयासरत रहनुहोस्। तपाईँको जीवनमा सुख र खुसियालीले सधैँभरि बास गरिरहोस्। तपाईँ जस्तो प्रिय मान्छेलाई यसै गरी माया प्रेमका कुराहरू सुनाइरहन पाऊँ, माया प्रेमका कुराहरूले सिंचित गरिरहन पाऊँ। Love you, good night and bye bye.
यो धड्कन भित्र पल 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 हर पल तिम्रै माया धड्किन्छ। यो धड्कन भित्र पल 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 हर पल तिम्रै माया धड्किन्छ। केही पल तिम्रो याद बिसाए, केही पल तिम्रो याद बिसाए, मेरो सास सासै अड्किन्छ।
एउटा कुरा सोधौँ